पाँचथरको फाल्गुनन्द गाउँपालिकाले कृषि मार्फत समृद्धिको खोजी गरेको छ। कृषि उत्पादनको प्रचुर सम्भावना भएको फाल्गुनन्दले कृषि मार्फत नै किसानको उन्नति र पालिकाको समृद्धि खोजेको हो। परम्परागत निर्वाहमुखी खेती प्रणालीलाई सुधार गर्दै कृषिको आधुनिकीकरण र व्यवसायीकरणमा पालिकाले लगानी गरिरहेको छ। फाल्गुनन्दका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। उत्पादन बढाई किसानको आय स्रोत बढाउने र पालिकालाई खाद्यान्नमा आत्मनिर्भर बनाउने गरी स्थानीय सरकारले माटो परीक्षण सहितका काम गरेर जहाँ जे फल्छ त्यहाँ त्यही खेती गर्ने गरी पकेट विकासको अवधारणा ल्याएको छ। वडा नम्बर 1 मा आलु र मकै, वडा नम्बर 3 मा किबी, वडा नम्बर 4 मा खुर्सानी, वडा नम्बर 5 मा कोदो, वडा नम्बर 6 मा कफी र कपास र वडा नम्बर 7 मा सुन्तला खेतीको पकेट विस्तार गरिसकिएको छ। अन्य क्षेत्रमा पनि पकेट विस्तारका अभियान चलिरहेका छन्। फाल्गुनन्दमा एक घर एक करेसाबारी कार्यक्रम सञ्चालनमा छ। परम्परागत खेतीलाई व्यावसायिक बनाउन र किसानलाई जीविकोपार्जनमा साथ दिन मल, बिउ, कृषि औजार जस्ता सामग्री वितरणसँगै आर्थिक तथा प्राविधिक सहयोग र अनुदान दिने गरिएको छ। कृषि उपजको ब्रान्डिङ र बजारीकरणमा जुटेको फाल्गुनन्दले तत्काल बिक्री नभएको किसानको उत्पादन भण्डारण गर्न राँकेमा शीत भण्डार स्थापनाको अवधारणा ल्याएको छ। खाद्यान्न बालीमा आत्मनिर्भर हुने, आयात घटाएर निर्यात बढाउने लक्ष्यका साथ काम गरिरहेको फाल्गुनन्दले अगुवा किसान उत्पादन र उद्यमी किसानलाई प्रोत्साहन गर्ने गरेको गाउँपालिका अध्यक्ष ब्रिजहाङ आङदेम्बेले बताउनुभयो।
5000 घरधुरीले महिनामा 5 लिटरको दरले तेल खपत गर्यो भने पनि अत्यन्तै धेरै तेल बाहिरबाट ल्याउनु पर्दो रहेछ, आयात गर्नु पर्दो रहेछ, खपत हुँदो रहेछ। त्यसले गर्दाखेरि तेलमा पनि आत्मनिर्भर हुने हो कि भन्ने हिसाबले सूर्यमुखी, तोरी जस्ता खेतीहरूमा पनि प्रोत्साहित गर्ने भन्ने हिसाबले हामी लागिरहेको अवस्था छ। र खाद्यान्नमा फाल्गुनन्द आत्मनिर्भर बन्ने भन्ने हिसाबले नै सिँचाइ, कृषि सडक जस्ताहरूलाई अलिक बढी प्राथमिकतामा राखेका छौँ।
कृषिसँगै पशुपालनमा फाल्गुनन्दले किसानलाई प्रोत्साहन गरिरहेको छ। मासु र दुधमा पालिकालाई आत्मनिर्भर बनाउने नीति अनुसार आर्थिक तथा प्राविधिक सहयोग गरेर किसानलाई व्यावसायिक पशुपालनमा आकर्षित गराइएको छ। कृषि र पशुपालनमा गाउँपालिकाको सहयोग पाएपछि किसान खुसी भएका छन्। विगतमा जमिन बाँझो राखेका, खेती र पशुपालन छाडेका किसान स्थानीय सरकारको दर्बिलो साथ पाएपछि पुरानै पेसा नयाँ ढङ्गले गर्न थालेका छन्।